विगत 9 दिनदेखि जारी मिटर ब्याजी विरुद्धको आन्दोलन अन्तत स्थगित भएको छ। मिटर ब्याज पीडित पक्ष र सरकारबीच सहमति भएसँगै आन्दोलन स्थगित भएको हो। गत असार 25 गते जनकपुरको तृतीया गाछीबाट सुरु भएको पैदल न्याय मार्च बाराको निजगढ पुगेपछि असार 32 गते गृहमन्त्री सुदन गुरुङ र पीडित प्रतिनिधिबीच काठमाडौँमा वार्ता टोली गठन गर्ने सहमति भएको थियो। सोही सहमति बमोजिम काठमाडौँ आएको पीडित पक्ष वार्ता टोली र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव पुष्कर सापकोटा नेतृत्वको सरकारी टोलीबीच भएको सघन वार्ताले यो सहमति जुटाएको हो। सहमति पत्रमा सरकारी वार्ता टोलीका तर्फबाट सचिव सापकोटा र पीडित पक्षका तर्फबाट अवधेश कुशवाहाले हस्ताक्षर गर्नुभएको छ। सहमति अनुसार सरकारले मिटर ब्याजीलाई आर्थिक अपराध मान्दै यो क्रूर प्रथाको पूर्ण उन्मूलन भएको घोषणा गर्न आगामी मन्त्री परिषदमा प्रस्ताव लैजानेछ, जसबाट सम्पूर्ण फर्जी तमसुक, दृष्टिबन्धक, छिनुवा पास र बाध्यकारी चेकहरू स्वत अवैध र खारेज हुनेछन्। यसैगरी गृह मन्त्रालयले 3 महिनाभित्र विशेष विधेयकको मस्यौदा तयार गरी मिटर ब्याज नियन्त्रण सम्बन्धी ऐन निर्माण गर्नेछ, जसमा मुद्दा हेर्ने छिटै न्यायाधिकरण गठन, पीडितको सम्पत्ति फिर्ता र उचित क्षतिपूर्तिको ग्यारेन्टी गरिनेछ। वाडा कार्यालयमा लेनदेन प्रमाणीकरण गर्दा रकमको अवैधानिक स्रोत र बैंक कारोबारको प्रमाण अनिवार्य गरिनुका साथै आपराधिक लाभ वा भ्रष्टाचारको रकम मिटर ब्याजमा लगाउनेहरूमाथि कडा कारवाहीको व्यवस्था गरिनेछ। नयाँ ऐनमा वास्तविकभन्दा बढी रकमको कागज बनाउने, ब्याजलाई सावामा जोड्ने, ऋणीलाई भरपाई नदिने, बढी ब्याज लिने, धम्क्याउने, शारीरिक मानसिक शोषण गर्ने, खाली चेक वा कागजमा जबरजस्ती सही गराउने र सम्पत्ति हत्याउने कार्यलाई अपराध मानिनेछ। मिटर ब्याजीको अनुसन्धानका लागि लिखितको फोरेन्सिक ल्याब परीक्षण सम्बन्धीको स्रोतको खोजी र सम्पत्ति शुद्धिकरण अन्तर्गत छानबिन फौजदारी कार्यविधि बमोजिम हुनेछ। मन्त्री परिषदको कार्यालयका सचिवको संयोजकत्वमा उच्च स्तरीय समन्वय समिति र छुट्टै डेस्क स्थापना गरिनेछ। जिल्ला स्तरमा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजनमा पीडितका 3 प्रतिनिधिसहित सहजीकरण समिति गठन गरी 6 महिनाभित्र सबै उजुरी फस्यौटा गरिनेछ, जसको अनुगमन प्रमुख जिल्ला अधिकारी नेतृत्वको समितिले गर्नेछ। यदि भिडियो मन पर्यो भने लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोस्। आजलाई यति नै, धन्यवाद।